सबका काण्ड खोल्दिन्छु, भित्र जाक्दिन्छु भनेपछि ओली हटाउने योजनाबाट नेताहरू ब्याक भए।
राधे राधे ओढ्ने, भित्र यसो छुरी राखेर हिँड्ने, यस्ता खालका तरिकाहरू पार्टीलाई मन्जुर हुँदैन, मन्जुर छैन।
बानेश्वरमा महिला प्रहरीमाथि हातपात।
चेकिङको क्रममा हो।
मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ?
हामी जनतैबाट असुरक्षित छौँ। ड्युटीमा खट्ने र कुटाइ खाने। हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खाना आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे।
जनताको सुरक्षाको लागि आएको
कालो चस्मा कि सेतो होइन, काम गर्ने चस्मा चाहियो, ज्ञानेन्द्र शाही।
कालो चस्मा लाएर यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन।
आशिकाको नम्बर ऐन महरको नाममा संसद सचिवालयकै रेकर्डमा गडबडी। स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। सबका काण्ड खोल्दिन्छु, भित्र जाग्दिन्छु भनेपछि ओली हटाउने योजनाबाट नेताहरू ब्याक भए। केपी ओलीलाई अध्यक्षबाट हटाउने तयारीमा रहेका नेताहरू ओलीकै कडा चेतावनीपछि पछि हटेको स्रोतको दावी छ। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाउने विषयमा भइरहेको आन्तरिक तयारी तत्कालका लागि रोकिएको दावी गरिएको छ। स्रोतका अनुसार आफू विरुद्ध भित्रभित्रै तयारी भइरहेको जानकारी पाएपछि ओलीले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, प्रदीप गेवाली लगायत केही पदाधिकारीलाई छुट्टा छुट्टै भेटेर कडा चेतावनी दिएका थिए। भेटमा ओलीले आफू विरुद्ध लाग्ने निर्णय गरे उनीहरूसँग सम्बन्धित काण्ड सार्वजनिक गरिदिने र कानुनी कारबाहीसम्म जाने चेतावनी दिएको स्रोतको दावी छ। ओलीले आफूलाई बाध्य नपार्न भन्दै आवश्यक परे आफूले पनि कडा कदम चाल्न सक्ने संकेत दिएको बताइएको छ। ओलीको यस्तो आक्रामक चेतावनीपछि अध्यक्ष हटाउने तयारीमा रहेका नेताहरू तत्कालका लागि पछि हटेको स्रोतको दावी छ। त्यससँगै एमाले भित्र छर्किन लागेको आन्तरिक शक्ति सङ्घर्ष पनि केही समयका लागि मत्थर भएको बताइएको छ। तर यो घटनाले एमाले भित्रको नेतृत्व सङ्घर्षलाई भने नयाँ मोडमा पुर्याएको देखिन्छ। अध्यक्ष हटाउने तयारीसम्म पुगेका नेताहरू धम्कीपछि पछि हटेको दावी सत्य हो भने यो सहमति हो कि डरले रोकिएको शक्ति सङ्घर्ष? अहिलेका लागि योजना रोकिए पनि एमाले भित्रको असन्तुष्टि भने कहाँसम्म पुगेको छ र आगामी दिनमा त्यसले कस्तो रूप लिन्छ त्यो हेर्न बाँकी छ। बानेश्वरमा महिला प्रहरीमाथि हातपात, सडक काट्ने नियम सम्झौता उल्टै प्रहरीमाथि हात उठायो। बानेश्वरमा आकाशे पुल प्रयोग गर्न आग्रह गरेकी महिला प्रहरीमाथि एक युवकले हातपात गरेका छन्। काठमाडौँको बानेश्वरमा ड्युटीमा खटिएकी महिला प्रहरी जवानले जथाभावी सडक पार गर्न खोजिरहेका एक पुरुषलाई आकाशे पुल प्रयोग गर्न आग्रह गरिन्, तर नियम सम्झाउने प्रहरीको आग्रह मान्नुको साटो ती युवक प्रहरीमाथि नै हातपात गर्न पुगे। घटनामा जुम्लाको तातोपानी गाउँपालिका 2 घर भई हाल बानेश्वर 10 बस्दै आएका 27 वर्षीय राज कठायत पक्राउ परेका छन्। प्रहरीले उनलाई घटना लगत्तै नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाइएको छ। सडक सुरक्षा र पैदल यात्रुको सहजताका लागि खटिएकी प्रहरी जवानले जथाभावी बाटो नकाट्न र नजिकै रहेको आकाशे पुल प्रयोग गर्न आग्रह गरेकी थिइन्। यही क्रममा सामान्य विवाद बढेपछि कठायतले प्रहरी जवानमाथि हातपात गरेको प्रहरीको भनाइ छ। नियम पालना गराउन खोज्दा उल्टै सुरक्षाकर्मीमाथि हातपात भएपछि बानेश्वरको यो घटनाले सार्वजनिक ठाउँमा नियम पालना र प्रहरीसँगको व्यवहारमाथि पनि प्रश्न उठाएको छ। आकाशे पुल त केही पाइला मात्रै टाढा थियो, तर नियम मान्नुभन्दा हात उठाउन सजिलो ठानियो। अब प्रश्न यही हो, सडकको नियम सम्झाउने प्रहरी नै असुरक्षित हुने हो भने नियम कसले पालना गराउने? कालो चस्मा कि सेतो होइन, काम गर्ने चस्मा चाहियो, ज्ञानेन्द्र शाही। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहको कालो चस्मा चर्चामा आएपछि व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीको चस्माको रङभन्दा सरकारले गर्ने काम र त्यसको परिणाम महत्त्वपूर्ण हुने बताएका छन्। चिनिया नेता डेङ सियाओपिङको चर्चित भनाइलाई जोड्दै शाहीले भनेका छन्, बिरालो कालो होस् कि सेतो, मुसा मार्न सक्नु पर्यो। त्यसैले कालो चस्मा कि सेतो चस्मा होइन, काम गर्ने चस्मा चाहिएको हो। शाहीको टिप्पणी प्रधानमन्त्री शाहको स्वास्थ्य रिपोर्ट सहित कालो चस्मा लगाएर संसदमा उपस्थित हुने विषय चर्चामा रहेको।
बेला आएको हो। उनको संकेत स्पष्ट छ, नेताको बाहिरी शैली जसोसुकै होस्, जनताले खोजेको कुरा देखाउने काम होइन, गरेर देखाउने परिणाम हो। अर्थात् चस्माको रङले होइन, कामको परिणामले सरकारको दृष्टि कति स्पष्ट छ भन्ने देखाउनेछ। आशिकाको नम्बर ऐन महरको नाममा संसद सचिवालयकै रेकर्डमा गडबडी। सांसदको नाम र नम्बर नै साटिएपछि संसद सचिवालयको अभिलेखमाथि प्रश्न उठेको छ। राजसभा सांसद आशिका तामाङको मोबाइल नम्बर एमालेका ऐन महरको नाममा राखिएकै खुलेको हो। सांसदहरूको विवरण राख्ने संसद सचिवालयकै रेकर्डमा नाम र नम्बर फरक परेको गुनासो उठेको छ। काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले आफ्नो नाम गलत लेखिएको भन्दै प्रश्न उठाएकी छन् भने रासोपाका केही सांसदले नाम अघिको डाक्टर छुट्याइएको गुनासो गरेका छन्। तर मुख्य गडबडी मोबाइल नम्बरमा देखिएको छ। सचिवालयको टेलिफोन डाइरेक्टरीमा ऐन महरको नाममा राखिएको नम्बर राजसभा सांसद आशिका तामाङको परेको थियो। सचिवालयले वेबसाइटमा रहेको नम्बर सच्याइसकेको जनाएको छ, तर छापिएको विवरण पुस्तकमा भने सच्याउन बाँकी छ। सांसदको नम्बर नै साटिएपछि संसदको रेकर्ड मिलाउने यति गाह्रो छ भने जनताको समस्या मिलाउन कति समय लाग्ला? हस्, आजको लागि हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्, नमस्कार।